त्यो दाना बाँदरको भागमा छ। काग पनि थियो, बाँदर पनि थियो भाइ। त्यो कागले लिएर जाँदै थियो, अर्को कागले त्यो लगेको देखेर खान खोज्दा दुइटैको मुखमा भएन, त्यो चना भुइँमा खस्यो। भुइँमा खस्दा नजिकै बाँदरले पनि देख्यो, गएर चना टिप्यो, खायो बाँदरले। प्रत्यक्ष देखाउनु भयो। साधारण दृष्टान्त, बाबु हेर, यहाँबाट लगेको कागले हो, खायो बाँदरले। संसारमा हामीले सुख सुविधा हाम्रो किसिमले मिलाएर कहिल्यै पनि मिल्न सक्दैन। हामीले कर्म निरन्तर गर्ने हो, तर मिलाउने दिने छुट्टै छ। हिमालयले भन्नुहुन्छ, पार्वती तिमीले धनवान, हे मेनका धनी खोजेकी छौ, राम्रो खोजेकी छौ, सुख सुविधा बाबा आमा सबै भएको खोजेकी छौ, तर पार्वतीको प्रारब्धमा त्यो रहेनछ भने हामीले मात्रै मिलाइदिए त्यो भएन। हिमालयले भन्दै जानुहुन्छ, हे मेनका, शृणु त्वं मेनके देवी, शृणु त्वं मेनके देवी, यथार्थं वच्मि तत्त्वतः, भ्रमं त्यज मुनेर्वाक्यं वितथं न कदा। यदि स्नेहसुतायास्ति सुतां शिक्षया सादरं, तम कुर्यां शङ्करस्य सा भक्त्या धीरजे। हिमालयले आफ्नो भाव र भक्ति प्रेमलाई उठाएर मेनकासँग भन्दै जानुभयो, मेनका, नारदजीको सन्तको वचन कहिल्यै पनि झुट हुँदैन, सत वचन हुन्छ। सन्तले बोलेको वचन पूर्ण हुन्छ, यसमा कहिल्यै पनि फरक पर्दैन। समय अनुसार सन्तले भनेको वचनलाई पालन गरेर समय अनुसार त्यो दिन त्यो समय आउँछ, भगवान आशुतोष भोले बाबा आउनुहुनेछ र हाम्रो छोरीलाई पाणी ग्रहण गरेर लिएर जानुहुनेछ, स्वीकार गर्नुहुनेछ। यसमा संशय कुनै दोधार छैन। यो समयको कुरा हो, हामीले नसोचेर भएन, हामीले नचाहेर पनि भएन। त्यो पूर्ण कृपा बनिसकेको छ, प्रारब्ध त्यति बलियो छ। यसैले ब्रह्माजीले भन्नुहुन्छ, अमङ्गलानि सर्वाणि मङ्गलानि सदा शिवे। अमङ्गललाई पनि नाश गर्नेवाला, मङ्गलै मङ्गल प्रदान गर्नेवाला त्यस्ता भोलानाथ आदिनाथ हुनुहुन्छ। यसैले गिरिप्रिया सबैका प्रिय हुनुहुन्छ, यसमा कुनै चिन्ता र संशय छैन। पार्वती मेनका सर्वज्ञ, यी साधारण नारी पनि होइन, सर्वज्ञा परमेश्वरी, कालिका चण्डिका गौरी उमा, अनेक अनेक नामहरूले युक्त भएकी, परिपूर्णतम नाम र प्रेमले श्रद्धाले युक्त भएकी शक्ति स्वरूपिणी हुन्, यिनमा कुनै संशय छैन, दुधार छैन। त्यसैले चिन्ता केही पनि नगर। माता पिताको संशयलाई देखेर ती बुद्धिमानी छोरीले भन्दैछ, कसले? पार्वतीले भन्नुहुन्छ, माता पिताको त्यो शङ्का छ, समाधान गर्नको लागि माता पिता ती छोरीको कुरालाई लिएर, छोरीको विचारलाई लिएर चिन्ता गरिराख्नु भएको छ। पार्वतीले भन्नुहुन्छ बाबा आमालाई, माते शृणु महाप्राज्ञे देतने अज मुहूर्तके, रात्रौ दृष्टो मया स्वप्नस्तं वदामि कृपां कुरु।
हे माता, हे पिता, आज रात्रिमा मैले यस्तो स्वप्न देखेँ। हे बुद्धिमती आमा, हे बुद्धिमान पिताजी, रात्रिको अन्तिम प्रहरमा उज्यालो हुने बेलामा मैले यस्तो स्वप्न देखेँ, मैले भगवान भोले बाबाको तपस्या गरेको देखेँ। पार्वतीले भन्नुभयो। तर लीला थियो शक्ति स्वरूपिणी आदि शक्ति जगदम्बिका भगवती लीला विहारको लागि, जगतको कल्याणको लागि पार्नु भएको थियो। तपस्या गरेर देवताहरू सबैले आह्वान गरेर, हे भगवती, हे शक्ति, हजुर आइदिनुहोस् यहाँ, हिमालयको मनोरथ पूर्ण गर्नको लागि हजुर आइदिनुहोस्। हिमालयको गृहमा हजुर आएर, हजुर प्रकट भएर सबै पूर्ण बनाउनको लागि। सो समयमा मैले एकजना ब्राह्मणले मलाई आएर उपदेश दिनुभयो र भगवान आशुतोष भोले बाबाको तपस्या गर्नको लागि मन निवेदन गर्नुभयो। मलाई खुसी लाग्यो हे पिताजी। सो तप कर तुम मात शिव शिवै। आज सुन्दर तपस्याको लागि त्यस्ता विप्र आएर मलाई स्वप्नमा दर्शन दिएर भोले बाबाको तपस्या गर भन्नुभयो। ब्रह्माजीले भन्नुहुन्छ, मेनका हिमालयले जब त्यो कुरा सुनिसकेपछि सम्झाउन लाग्नुभयो। हिमालयले भन्नुभयो, छोरी, मैले पनि रात्रिको अन्तिम प्रहरमा सपना देखेँ, मैले पनि भन्नुहुन्छ। छोरीले आफ्नो स्वप्न सुनाइसकेपछि हिमालय पर्वतले पनि भन्नुभयो, मैले पनि रात्रिको अन्तिम प्रहरमा स्वप्न देखेँ, मेरो नजिकमा एकजना सन्त महापुरुष आउनुभयो र म अति खुसी भएँ। सन्तको दर्शन, साधु महात्मा ज्ञानी महापुरुषको दर्शनलाई देखेर म पनि खुसी भएँ र नजिकमा मैले मेरी प्यारी पुत्री पार्वतीलाई पनि लिएर म नजिकमा गएँ। सन्तको दर्शन पाएर म नजिकमा गएँ पार्वतीलाई लिएर। नजिकमा गइसकेपछि जुन सन्त महापुरुष हुनुहुन्थ्यो उहाँले पनि मेरी छोरीलाई मलाई समेत उपदेश दिएर उहाँले कल्याणको मार्गमा आज्ञा गर्दै जानुभयो। सेवार्थं तस्य तनया मुपदेश्य तपस्विना तं वै प्राणधितवान् तस्य न ददाङ्गि जगार। सन्त महापुरुषले भन्नुभयो, वेदान्तका दिव्य चर्चाहरू भए सो समयमा मेरी छोरी पनि सेवाको लागि, तपस्याको लागि बसिन्। साधु सन्तको लागि जलपान सेवा, दिव्य महिमा चर्चाको लागि छोरी पनि त्यहाँ बसिन्। उनले आफ्नो हृदयमा भगवान शंकरको भूमिकालाई, भगवान शंकरको प्रेमलाई, श्रद्धा र आस्थालाई जागृत गरेर दिव्य रूपले आनन्दको अनुभूति गर्दै गए। हे मेनका, आफ्नी पत्नी मेनकालाई हिमालयले भन्दै हुनुहुन्छ, छोरीले पनि त्यस्तै सपना देख्ने रात्रिको उत्तरार्धमा, र मैले पनि रात्रिको उत्तरार्धमा उज्यालो हुने बेलामा मैले पनि त्यस्तै स्वप्न देखेँ। बडा आश्चर्य लाग्यो। अब यो स्वप्नको फल परीक्षा गर्नु पर्यो। यो स्वप्नको फल कस्तो छ त, योग्य छ कि छैन भनेर आज हिमालय पर्वतले मेनका, आफ्नी पत्नी मेनकासँग भन्नुभयो, हे मेनका, यो स्वप्नको फलको परीक्षा गर तिमीले। मेनका र हिमालय पर्वत शुद्ध मन चित्तले व्यवहारले आनन्दित बने, प्रफुल्लित बने, सुन्दर भावबाट प्रेम मुदित बन्दै विचार र मनन गर्न लागे।
कतिपय कुराहरू के ज्ञान भयो भने ब्रह्मजीले भन्नुहुन्छ, तत्राञ्जगाम सुप्रीत्या कियान गणयुत प्रभो तपकृतुं सति प्रेमा विरहाकुलमानस। आफ्नै छोरीको व्यवहार र आफ्नै छोरीको कल्पना, आफ्नै छोरीको यात्रा देखेर, कर्म देखेर, स्वभाव देखेर पनि मनमा लागिरहन्थ्यो। स्वप्न देखेको फल, स्वप्नको आधार, छोरीको व्यवहार उस्तै उस्तै लाग्थ्यो। छोरीको विचरण, छोरीको भाव, छोरीको हावभाव छ भगवान प्रतिको आस्था। खेल्दा पनि भगवानलाई सम्झेर पुकार गरेर खेल्ने, शिव मूर्ति बनाउने, आनन्दको अनुभूति गर्ने, तर स्वप्न देख्दा पनि त्यस्तै देख्ने। सज्जनहरूका गीत रूपमा, सज्जनहरूको ध्यान रूपमा आज यो भावलाई देखेर सती ती पार्वतीलाई मेनका हिमालयले मनमा नै विचार गर्दै चर्चा गर्न लाग्नुभयो। आफ्नो अभिप्राय के हो त, आफ्नो सिद्धान्त के हो त, आफ्नो चर्चा के हो त? तपस्कारतं तत्र पार्वती सेवने रता सखीभ्यां सहितां नित्यं प्रसन्नार्थमभूत्तदा। समय र समयको गति अनुसार ब्रह्माजीले नारदजीलाई भन्नुहुन्छ, माता पार्वती प्रत्यक्ष अप्रत्यक्षमा रहेर भगवान आशुतोष भोले बाबाको ध्यान र मनन चिन्तन गर्न लाग्नु। हे दयालु, हे कृपालु, सखीहरूका साथमा लुकेर गएर भोले बाबाको तपस्या गरेर प्रसन्न बनाएर आफ्नो जीवनलाई धन्य बनाउने ती माता पार्वती। पिता माताले कति खोज्नुभयो, कति समयसम्म प्रयास गर्नुभयो, तर भेट्न मुस्किल पर्यो। त्यसैले हामीले हरितालिका आगामी भाद्र शुक्ल पक्षमा मनाउँछौँ। सहारिता सखी भी यही प्रसङ्गलाई श्रावण मासबाट व्रत आरम्भ गरेर भगवान भोले बाबाको तपस्या गरेर सखीद्वारा हरण गरिएकी, लुकाइएकी भोले बाबाको सेवाको लागि, भोले बाबाको प्राप्तिको लागि सखीद्वारा लुकाइएर सुशोभित भएर सेवा गर्नेवाली त्यस्तै पार्वतीको व्रत महिमा महोत्सवलाई नै श्रावण महिमा भनेर हामीले अहिले पनि प्रचलनमा श्रावणदेखि आरम्भ गरेर भाद्र शुक्लसम्म गरेर शिव महिमाको व्रत उद्यापन गर्ने चलन भन्छ। र भगवान शंकरले पार्वती मातालाई दर्शन दिनुभयो। नारदजीले प्रश्न गर्नुहुन्छ, विष्णु शिष्य महाभाग विधेशैव वर प्रभो शिवलीला मनां व्यासात् हृदयामे भक्तुमर्हसि। पिताजी, हे शैव वर, हे भाग्यशाली विष्णु भक्त, हजुरले मलाई यो कृपा गर्नुहोस्, यो भक्ति वरदान भक्ति प्राप्त हुनेवाला त्यस्तो भोले बाबाको कसरी कुन समयमा तपस्या गरिन्थे पार्वतीले र कसरी वरदान प्राप्त गरिन्, भोले बाबाले कसरी दर्शन दिनुभयो, यो शुभ चरित्र मलाई श्रवण गराउनुहोस् भनेर ब्रह्मजीसँग नारदजीले भन्दै जानुहोस्। हजुरले संक्षेपमा भन्नुभयो पार्वतीले प्राप्त गरिन्, तर कसरी, कुन विधि सम्मत कसरी तपस्या गरिन्? ब्रह्माजीले भन्नुहुन्छ, नारद, अत्यन्त पावन चरित्र छ, अत्यन्त पूर्ण सरसै रसयुक्त भएको आनन्द भावको सरितामा पूर्ण रहेको यो छ। भगवान भोले बाबाको चरणारविन्दलाई प्रेम भावले आश्रित रहेर श्रद्धा र भक्ति भावलाई समर्पण गर्दै ब्रह्माजीले आरम्भ गर्नुभयो।
जय जय
भगवती सतीको वियोगले यता माता पार्वतीको रूपमा सती प्रकट भइसक्नु भएको थियो, तर सतीको वियोगमा बिछोड भएर विहार गर्नुभएका भोले बाबा सबै भक्तको कल्याण गर्ने दिगम्बर, जसलाई कुनै आशा छैन, आफ्नै आनन्दमा आफू भित्रै अन्तर्निहित आनन्द लीलामा विहार गर्नेवाला अविनाशी परब्रह्म स्वरूप परमात्मा, जो सम्पूर्ण जगतको दुःखलाई सबैलाई हरण गर्नेवाला यस्ता भोले बाबा सतीको वियोगमा आफ्नो यात्रा गरिराख्नु भएको थियो। तर सती माता यता हिमालय पर्वत मेनकाको माध्यमबाट सम्पूर्ण देवताहरूलाई स्तमन गरेर पुकार गरेर जगतको हित र कल्याणका लागि पार्वती बनेर प्रकट भइसक्नु भएको थियो। आफ्नो स्नेह समय र समयको गति अनुसार त्यो भाव र प्रेममा रहेर आनन्द रूपमा विहार गर्नेवाला भोले बाबा सतीको रूपलाई मैले कहाँ देखौँ? आफ्नो पिताको यज्ञमा आफ्नो देहलाई योगाग्निद्वारा त्याग गरेकी सती आफूले त्यागे एक एक अङ्ग समय समय अनुसार सारा हिमालय पर्वतमा विचरण गर्दा एक एक अङ्गहरू पतन भए, जहाँ जहाँ अनेक प्रकारका स्थानहरू नाम पनि रहे, जहाँ जहाँ अङ्गहरू पतन भए सोही सोही स्थानमा दिव्य स्थान तीर्थ पवित्र धामहरू भए। त्यो थाहा पाएर पनि भोले बाबा फेरि कता कता मनलाई नियन्त्रण गर्न नसकेर स्मरण गरिराख्नुहुन्थ्यो। सबै जगतको सत्वगुण रजगुण तमगुणलाई त्रिगुणातीत बनेका सबैलाई भस्म गरेर सबैका मालिक बन्नुभएका यस्ता भोले बाबा पनि कहिले समाधिमा कहिले आफ्नो आभूषण विभूषित गरेर कैलाशमा यात्रा गर्दै गर्दै धेरै समय व्यतीत गर्नुभयो। नारदजीलाई ब्रह्माजीले भन्दै जानुहुन्छ, हे नारद, समय र समयको गति अनुसार सबै लोकले पूजिएकी सबैले मानेकी शक्ति स्वरूपिणी आमा भगवती पार्वती आफ्नो गृहमा छोरीको रूपमा प्रकट भएको देखेर प्रकट भएको अनुभूति गरेर हिमालय पर्वतराज पनि अत्यन्त खुसी भइराख्नु भएको थियो। वर्धमान गिरे पुत्री सा शक्ति लोकपूजिता अष्टवर्षायना जाता हिमालय गृहे सती। हिमालय पर्वतराजको घरमा ती सती प्रकट भएर हुर्केर पनि अब 8 वर्षकी पूर्ण भइसके। सबै कुरा थाहा पाएर पनि त्यो जानेको कुरालाई पनि अन्तर्हृदयमा थापित गरेर प्रकट नगरिकन शान्त स्वभाव भएका गणहरूलाई लिएर भगवान भोले बाबा उद्गम हिमालयको तट शिखरतर्फमा जानुभयो, जहाँ आनन्दको भाव आनन्द रूप छ, नित्य प्रकाशमय आनन्दमय, जहाँ हिमालय पर्वतको त्यो तलहटी हो। पर्वत हिमालय आफ्नो रूपबाट विचरण गरिरहेका हुन्छन्। त्यस्तो सुन्दर पवित्र धाममा भगवान भोले बाबा आनन्द रूपमा ध्यानमा मग्न सबै प्रपञ्चहरूलाई सबैलाई त्यागेर सबैलाई छोडेर आनन्द भावमा रमिराख्नु भएको थियो। र नन्दी आदि सारा गणहरू भोले बाबाको सेवामा जुन गएका गणहरू छन् ती सबै सबै त्यो परिसरमा निरन्तर भूमिका निभाइरहेका थिए, सेवाको भूमिका। हरे ध्यान परे तस्मिन् प्रमथा ध्यान तत्परा अभवन् केचिद परे नन्दिभृङ्ग्यादयो गणा।
नन्दी भृङ्गीगणहरू आदि सहित भएर आनन्द प्रेममा आनन्द भावमा रम्दै भोले बाबाको प्रत्यक्ष अप्रत्यक्ष रूपबाट सबैले सेवा गरिरहेका थिए। त्यो स्वरूपलाई देखेर सबैले भोले बाबाको सेवा गरेका छन्। भोले बाबा ध्यानस्थ हुनुहुन्छ, कोही द्वार कक्षमा रहेका छन् द्वारपाल बनेर, कोही शब्दहीन मौन भएर बसेका छन्। आज औषधि स्वरूप हिमालय पर्वतले आफ्नो बीचमा, आफ्नो त्यो क्षेत्रमा, आफ्नो निकटमा भगवान भोले बाबा आशुतोषको पदार्पण भएको थाहा पाएर हिमालय पर्वत पनि दुई हात जोडेर भगवान आशुतोष भोले बाबाको स्तुति गर्न लाग्नुभयो। कल्याणको लागि वास्तवमा शास्त्रले निवेदन गरेको छ, ध्रुव वृन्दावनको तलटीमा गएर तपस्या गर्नुभयो तर भगवान दर्शन दिनको लागि सोही ठाउँमा जानुभयो। प्रहलादजी हिरण्यकश्यपको चंगुलमा पर्नु भएको थियो, बन्धनमा दुःख कष्टमा पर्नु भएको थियो। प्राणलाई त्याग गराउनका लागि सबैले प्रयास गरेका थिए, तर त्यो बीचमा पनि भगवान नृसिंह बनेर जानुभयो। भगवत भरोसा र भगवत भक्ति र प्रेममा ओतप्रोत यदि जीवन हुन्छ भने, हामी योग्य बन्दछौँ भने प्रभुको कृपा, प्रभुको धाम खोज्दै हामी त्यहाँ होइन, स्वयं प्रभु स्वयं भगवान नै जगतको कल्याणको लागि, जगतको हितका लागि त्यहीँ जानुहुनेछ। सबैलाई कृपा गर्नको लागि, सबैको हितको लागि आज भोले बाबालाई आफ्नो क्षेत्रमा, आफ्नो पर्वतमा आइरहेको देखेर थाहा पाएर हिमालय पर्वत अत्यन्त खुसी हुनुभयो, स्तुति गर्न लाग्नुभयो। देव देव महादेव कपर्दे शंकर प्रभो त्वयैना लोकनाथेन पालितं भुवनत्रयम्। नमस्ते देवदेवेश योगी रूपधराय च निर्गुणाय नमस्तुभ्यं सगुणाय विहारिणे। भोले बाबाको हिमालय पर्वतले स्तुति गर्नुभयो। हजुर निर्गुण रूपलाई पनि नमस्कार छ, तर सगुण रूपमा यसरी विचरण गर्दै गर्दै हाम्रो यो क्षेत्रमा पनि पाल्नुभयो। हे देवादिदेव, हे योगी रूप, पालित भुवनत्रयम, सम्पूर्ण जगतलाई पालन पोषण गर्नेवाला हे लोकनाथ, हे शंकर, हे महादेव, हे देवदेव, यस्ता हजुर मेरो हाम्रो कोटि नमस्कार छ।
मेरो मनलाई के भयो, मलाई के भयो, खै के भयो, शिवरामा पोरै रङ्गियो। मेरो मनलाई के भयो, खै के भयो, शिवरामा पोरै रङ्गियो।
मुराद लाग्दो देख्छु आफ्नै रूप, शिव बिना मुराद लाग्दो देख्छु आफ्नै रूप। मेरो मनलाई के भयो खोइ के भयो, शिव रङमा पोरै नै रङ्गियो, शिव रङमा पोरै नै रङ्गियो। बाबा भने नारायणलाई गर्छ दिने कुरा, बाबा भने नारायणलाई गर्छ दिने कुरा। मलाई भने चाहना छ एउटै महेश्वर, यसलाई भने चाहना छ एउटै महेश्वर। सँगी साथी भनिदेऊ न मैले गर्ने के हो, सँगी साथी भनिदेऊ न मैले गर्ने के हो। लुकी जाऊ कि भागी जाऊ कि वनमा सङ्गिनी हो, लुकी जाऊ कि भागी जाऊ कि वनमा सङ्गिनी हो। मेरो मनलाई के भयो खोइ के भयो, शिव रङमा पुरै नै रङ्गियो, शिव रङमा पुरै नै रङ्गियो, हो शिव रङमा पुरै नै रङ्गियो, शिव रङमा पुरै नै रङ्गियो, शिव रङमा पुरै नै रङ्गियो।
भोले कैलाशपति भोले त्रिगुणाधीश त्रिगुणातीत परब्रह्म स्वरूप आनन्द रसिका हे भक्त प्रिय, हजुरलाई नमन छ भनेर शान्त स्वरूपमा रहनुभएका ब्रह्मरूपिणी परमात्मने भक्तवस्यो दीनवत्सलाः, सबै प्राणीका आधार, सबैका प्रिय भएका भक्तका वशमा हुनेवाला हे भगवान, मेरो नमस्कार छ। आज मेरो भाग्यको उदयले गर्दा हजुर हाम्रो नगरीमा पाल्नुभयो, हजुरलाई धेरै स्वागत छ र म सधैँ क्रियाशील छु। यहाँ हिमालय पर्वतले भन्नुहुन्छ, मैले हजुरको सेवाको लागि हर पल हर क्षण हजुरकै सेवामा म तल्लीन रहेको छु। अद्य मे सफलं जन्म सफलं जीवनं मम, अद्य मे सफलं सर्वं यदत्र त्वां समागत। आज हजुरको दर्शनले गर्दा मेरो जीवन पनि सफल भयो, मैले गरेका कर्महरू पनि सफल भए, मैले गरेको सेवा पनि सफल भयो। हिमालय पर्वतले भोले बाबाको दर्शन पाएर स्तवन गरिराख्नु भएको छ। यसरी यो नजिकता प्राप्त हुनु मेरो सौभाग्यको कुरा हो। भोले बाबा अति प्रसन्न हुनुभयो, हिमालयको स्तुतिलाई सुनेर प्रसन्न भएर हिमालय जगतका आधार ध्यान योगबाट भगवान शंकर मुस्कुराउँदै प्रसन्न मुद्रामा हिमालय पर्वतलाई भन्नुहुन्छ, हे पर्वतराज, हजुर धाम हुनुहुन्छ, हजुर देवताहरूका पनि आश्रय हुनुहुन्छ। पर्वतराज गिरिवर भएको कारणले मात्रै, तर यो मैले जहाँ तपस्या गरेको छु यो ठाउँमा कोही पनि आउन नमिल्ने त्यस्तो व्यवस्था बनाइदिनुहोस्। भोले बाबाले भन्नुभयो, म एकान्त सुन्दर मनोहर आनन्द लागेर मैले यहाँ ध्यानमा बसेँ, यहाँको सेवामा बसेँ। तर ठिक छ, हजुर पाल्नुभयो, हजुर सक्षम हुनुहुन्छ, सबै पूर्ण रूप हुनुहुन्छ, तर अरू यहाँ धेरै धेरै वर्णहरूको धेरै व्यवस्थाको वास रहेको छ, बसोबास रहेको छ। हजुर सबैका स्वामी पनि हुनुहुन्छ, तर हजुरको आश्रयमा गङ्गाको यहाँ अवतरण स्थल इन्द्रियहरूलाई वशमा गरेर म यहाँ तपस्या गर्दछु, भोले बाबाले भन्नुहुन्छ। र यहाँ अरू कोही पनि यो स्थानमा नआओस् भनेर आज हिमालय पर्वतराजसँग निवेदन गर्नुभयो। ब्रह्माजी भन्नुहुन्छ, सुगृहं गच्छ सत्प्रीत्या तत्समा पादयेत्नत। हिमालय पर्वतलाई निवेदन गर्नुभयो, हजुर अब जानुहोस् घरमा। तर हिमालय पर्वतले मनमा विचार गर्नुभयो, यस्तो शुभ अवसर, यो मौका, यो दर्शन बारम्बार नमिल्ला, अहिले आयो। फेरि स्तुति गर्नुहुन्छ, हजुर जगन्नाथ हुनुहुन्छ, हजुरको पूजा, हजुरको दर्शनले हाम्रो जीवन धन्य हुन्छ। र त्वं प्रार्थयामि किम, मैले हजुरको प्रार्थना गरेर यही निकटमै बस्दा के भयो हजुरलाई? म हजुरको यो रूप स्वरूप दर्शनलाई छोडेर मलाई टाढा जान मन भएको छैन, अथवा म संसारमा फर्केर घरमा जान मन छैन, हिमालय पर्वतले भन्नुहुन्छ। भगवानले फेरि आज्ञा गरेर मौन हुनुभयो र हिमालय पर्वत अन्तिम समयमा भोले बाबासँग निवेदन गर्दै आफूले दर्शन पाउने, तर भोले बाबाको वचन थियो, किनकि यो सबै प्रकृति पुरुषको तादात्म्य लीला थियो, यो महिमा थियो। यो तादात्म्य लीला महिमा सँगसँगै भोले बाबाले भन्नुभयो, हे हिमालय पर्वतराज, हजुर यदि पुनः दर्शनको लागि आउनुभयो भने छोरी अथवा पार्वतीलाई नलिकन आउनुहोला, एक्लै आउनुहोला। फेरि पनि मनमा आश्चर्य लाग्यो, हजुर आएर ठिक छ, अरू कसैलाई पनि आउन नदिनु होला। पहिले पनि विचार गर्नुभयो हिमालयले, अब हजुर आए पनि छोरीलाई पार्वतीलाई नल्याउनु होला। फेरि पनि विचार गर्नुभयो, आउनु छ हिमालयको तलेटीमा, हिमालयको नजिकमा आएर भोले बाबाले साधना गर्नु छ। फेरि आदि कुराहरू पनि गर्नुभएको छ। त्यसरी सारा कुराहरू सबै वर्णन गर्नुभयो र हिमालयसँग भोले बाबाको यस्तो संवाद भयो, आनन्द भाव आनन्द विहार पनि भयो। र भोले बाबा त्यो सुन्दर स्थानमा, पवित्र स्थानमा आनन्दले विहार गर्नुभयो। र सुन्दर स्वरूप सो समयमा आफ्नो पिताको आज्ञा नभए पनि सती देवी जुन पार्वती बन्नु भएको थियो, उहाँलाई सबै रूप सबै भाव प्राप्त भएको थियो। सबै रूप सबै भाव प्राप्त भएको छ, जसको स्वरूप नै भोले बाबाको मनलाई पनि हरण गर्नेवाला छ। भोले बाबा गौरी प्रति पार्वती प्रति र पार्वती भोले बाबा प्रति, किनकि स्वयं प्रकृति पुरुष हुनुहुन्थ्यो, लीलाको लागि मात्रै कहिले सती बनेर कहिले पार्वती बनेर आउनुपर्ने। त्यस्तो रूपलाई लिएर दृष्ट्वा तां तादृश्यं तात ध्यानिनां च मनोहरा विग्रहे तन्त्र मन्त्राणां वर्धिनीं कामरूपिणी। सबै तत्त्वलाई सबै भावलाई त्यो देखेर भोले बाबाले मनमा नै विचार गर्नुहुन्छ, सबै सार रूपलाई जानेर सम्झेर, किनकि आफ्नो यात्रा आफ्नो लक्ष्य पूर्ण होस्, साधना पूर्ण होस्, प्रकृतिको नजिकमा नरहनको लागि नै भोले बाबाले त्यो निवेदन गर्नुभयो। भगवती पार्वतीको त्यो आसनलाई स्वरूपलाई सबैलाई सम्झेर बबन्द शिष्णाय च पुनर्हिमाचल ससंशयं प्रापददीनवत्सला उवाच वाक्यं जगदेकबन्धुं गिरीश्वरो वाक्यविदां वरिष्ठ। भगवान शंकरको त्यो वचनलाई सुनेर हिमालय पर्वतले फेरि निवेदन गर्नुहुन्छ, हे आपत्ति कालमा पनि दुःखमा पनि बचाउनेवाला, रक्षा गर्नेवाला, हे ज्ञान गम्य शिवम सर्वम, सबैको कल्याण गर्ने, जगतको उद्धार गर्ने, जगतको पालन गर्ने, सबैको कल्याण गर्नेवाला, हे ज्ञाता, हे दीनत्वाद् वर्णयामि, हे दीनबन्धु, हजुरसँग मैले के वर्णन गरौँ, हजुर सबै जान्नेवाला हुनुहुन्छ, सबै हजुरलाई ज्ञात भएको छ, सबैको अनुभव गर्ने जान्नेवाला हजुर नै हुनुहुन्छ।
हजुरको दर्शनको लागि मात्र, हजुरले यो एउटा मेरो सेवक हो भन्ने सम्झिनुहोला। हजुरको सेवकको लागि नै मैले दर्शनको लागि नै म आइरहेको हुन्छु। मैले मेरो क्षेत्रमा हजुरको यो स्वरूपलाई दर्शन पाएर पनि मैले सेवा गर्न सकिनँ भने, मैले सेवा गरिनँ भने यो महत्त्व भएन। आज हिमालय पर्वत पनि भोले बाबाको योग मायाद्वारा मोहित भएर आनन्दवश फर्केर जानुभयो। आफ्नो घर चर्चा सबै भयो, तर पार्वती माता आफ्ना सखीहरूका साथमा खेल्न जाने बहानामा पनि लुकेर भोले बाबाको दर्शनको लागि त्यो हिमालयको तलेटीमा आउनुभयो। तलेटीमा आएर भोले बाबासँग दर्शन गर्ने, संवाद गर्ने, यो विवाह आदि चर्चाको प्रसङ्ग छ। र भोले बाबासँग संवाद गरेर माता पितासँग नदेखिने जस्तो पनि गर्ने र यहाँ भोले बाबालाई प्राप्तिको लागि नै माता पार्वती समय अनुसार अगाडि तपस्यामा तल्लीन हुनुहुनेछ। तपस्या गरेको बेलामा भोले बाबाले कहिले अलग अलग रूप लिएर, कहिले ब्राह्मणको रूप, यस्ता रूपहरू लिएर परीक्षा पनि गर्दै जानुहुनेछ र अन्तिममा गएर पार्वतीको विवाहको लागि प्रस्ताव लिएर भोले बाबा आदि देवताहरू, नारद आदि पनि जानेछन्। सबैले सम्झाउनेछन्, तर पनि सम्भव पूर्ण हुने छैन। मेनकालाई सम्झाउन गाह्रो हुनेछ। वशिष्ठकी पत्नी अरुन्धती पनि जानुहुनेछ। यो कथा प्रसङ्ग हामी भोलि हाम्रो कथा समापन, शिवपुराणको यो समापन सत्र भोलि र यो मास पारायण महिनाभरि त चलिरहनेछ। अन्य पुराणहरू छन् र यो शिवपुराणको कथा यात्रा, सत्सङ्ग यात्राको भोलि समापन दिवस छ। आज हामीले अब नित्यको भाँति 4 बजेसम्म हाम्रो कथा यात्रा हुन्थ्यो। आज अलिकति छिटो हामीले आरती गर्दैछौँ, किनकि आज ग्रहणको सुतक 3 बजेबाट सुरु हुने हुँदा आफ्नो भोजन प्रसाद व्यवस्था आदि आदिको लागि पनि र बालवृद्ध आतुरको लागि बाहेक भनेको छ। सोही कारणले गर्दा अब हामी एउटा दुईटा भजन सुनेर हामी आजको लागि आरतीतर्फ प्रवेश गर्नेछौँ र आरती गरेर हामी प्रसाद लिएर यात्रा गर्नेछौँ। र भोलि ठिक हाम्रो समय 12:30 बजेबाट 4 बजेसम्म शिवचर्चा विशेष सत्सङ्ग महिमालाई श्रवण गरेर हामीले सत्सङ्ग शिवपुराणको यथाशक्ति अनुसारको सत्सङ्ग भोलि विराम गर्नेछौँ। र अर्को लिङ्ग पुराणको कथा यात्रा 13 गतेबाट पर्सिबाट सुरु हुनेछ। यो पनि जानकारी गर्दै पार्वती माता भोले बाबाको प्राप्तिको लागि लुकेर छिपेर अप्रत्यक्ष रूपमा पनि तपस्यामा लाग्नुभयो र यो जानकारी अप्रत्यक्ष रूपमा सबै थाहा थियो हिमालय पर्वतलाई, मेनकालाई, तर पनि नजाने जस्तो गरेर छोरीको भक्ति, छोरीको भाव, प्रेमलाई, श्रद्धालाई जान्नुहुन्थ्यो। यो सबै लीला भोले बाबाको थियो। सबै भूमिका निभाएर जनजनलाई भक्ति महात्म्य वर्णन गर्दै आफ्नो अप्रत्यक्ष रूपमा प्रकृति विहार, लीला विहार गर्नको लागि सारा भूमिका निभाउनुभयो। र यहाँहरू सम्पूर्णलाई कल्पवासी एवं अन्य उपस्थित भक्तहरूलाई स्वागत नमन गर्दै आजको यो यात्रालाई अब केही भजन श्रवण गरेर विराम गर्दछौँ। भोले भक्तवत्सल भगवानको।
हाम्रो दुःख कष्ट हर शरण पर्यो नि, देवी सिंह वाहिनी आमा हे भवानी, देवी सिंह वाहिनी आमा हे भवानी, हाम्रो दुःख कष्ट हर शरण पर्यो नि, हाम्रो दुःख कष्ट हर शरण पर्यो नि।
ज्योति हुन्छन् सूर्य चन्द्र सम्पूर्ण तारा, तिम्रै शक्तिले उडिरहेछन् पशु पक्षी जन्तु सारा। सृष्टिकर्ता जगत की आदिशक्ति माता भवानी, हो सृष्टिकर्ता जगत की आदिशक्ति माता भवानी, दैत्य मारी देव बचायो शैलपुत्री हे जगजननी, दैत्य मारी देव बचायो शैलपुत्री हे जगजननी, महागौरी सरस्वती तिम्रै रूप हे भवानी, महागौरी सरस्वती तिम्रै रूप हे भवानी, हाम्रो दुःख कष्ट हर शरण पर्यो नि, हाम्रो दुःख कष्ट हर शरण पर्यो नि, देवी सिंह वाहिनी आमा हे भवानी, देवी सिंह वाहिनी आमा हे भवानी, हाम्रो दुःख कष्ट हर शरण पर्यो नि, हाम्रो दुःख कष्ट हर शरण पर्यो नि, हाम्रो दुःख कष्ट हर शरण पर्यो नि, हाम्रो दुःख कष्ट शरण पर्यो नि। जगत जननी हरि चन्द्रमा मनसो जात चक्षुः सूर्यो जायत शुक्रात् वायुः प्राणस्य मुखादग्निर्जायत शीतमापमोद्रां हरिहर विधिनाम्यं गण्डकी माता जय जय गण्डकी माता, भव भयहारिणी तारिणी कहलायो चक्र नदी कहलायो, भव उद्धार गरी ओम जय गण्डकी माता। हरि गण्ड स्थलबाटै बग्छ्यौ द्रविड भई, आमा बग्छ्यौ द्रविड भई, तिम्रो नाम सधैँ आमा, तिम्रो नाम सधैँ, तिम्रो कलकल चल्दछ, तिम्रो कलकल चल्दछ स्तुति झङ्कार सधैँ। ओम जय गण्डकी माता। शास्त्रहरू सब गर्छन् गौरव गान सदा, आमा गौरव गान सदा। जीव जगतका निम्ति, जीव जगतका निम्ति तिमी हौ मुक्ति प्रदान। ओम जय गण्डकी माता। तिम्रै तटमा तप गरी गरी कति नर पार तरे आमा, कति नर पार तरे। मोक्ष लाभ गरी तिमीले, मोक्ष लाभ गरी तिमीले जीवन सफल गरे। ओम जय गण्डकी माता। गण्डकी नन्दन भगवानको। उता छ सङ्गम सुन्दर, यता छ तीर्थ कदम्ब आमा, यता छ तीर्थ कदम्ब। दुवैतर्फ तिमी बग्दा, दुवैतर्फ तिमी बग्दा देवघाट भो धन्य। ओम जय गण्डकी माता। अमृत छ भोजन जसको ती सब देव पनि, आमा ती सब देव पनि, तिम्रै जलमा रम्छन्, तिम्रै जलमा रम्छन्, अझ मिठो छ भने। ओम जय गण्डकी माता। कर्म विवश भई अघि पछि जीवन जहाँ बितोस् आमा, जीवन जहाँ बितोस्। अन्त्य समयमा तिम्रै, अन्त्य समयमा तिम्रै तट विश्राम बनोस्। ओम जय गण्डकी माता, ओम जय गण्डकी माता। रोगहरू हर कष्टहरू हर दुःख दारिद्र्यं सब हरणं। नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भजामि भोले। हर हर शङ्कर शिव शरणं जय जय। हर हर शङ्कर, हर हर शङ्कर, हरि हर शङ्कर शिव शरणं। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव।
निदधि पदं समूढमस्य पार्गं सुरेशवाः सुशान्तिर्वद् विश्वान् देव सवितर्दुरितानि परासुव यद्भद्रं तन्नासुवाः। आरती सबै देवी देवताहरूलाई दर्शन गराउने। ओम तनोपान्तनं मे देहि पायायुधानस्यायुर्देहि मृचोधां आपृणाः आराधिभ्यः सर्वेभ्यो देवेभ्यो नमः।
नमस्तु। आरतीको दर्शन गर्ने। ओम विष्णुदेवहितं पुरस्तात् शुक्लमुदरदः वसेम शरदः शतं जीवेम शरदः शतघोषदयाम शरदः शतं प्रभवाम शरदमदीनाः स्याम शरदः शतं भूयास शरदशताब्दः। स्वाध्याय पुष्प। ओम जिसयसायिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। वन्दे देवमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगहरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवनिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं सुवरदं वन्दे शिवं शङ्करम्।